टासी देलेक, छ्याजोलो, कुदो जङ्बो र नमस्कार गर्दै आज 26 जनवरी 77औँ रिपब्लिक डे, भारत गणतन्त्र भएको दिनमा हामी, म र मेरा सम्पूर्ण साथीभाइ लगायत हामी चाहिँ आज पिकनिक बनभोज खेल्नुको लागि, एउटा रमाइलो गर्नुको लागि हामी भालुखोप मुनि एउटा अत्यन्त राम्रो जग्गा छ दोभान, त्यहाँ हामी गइरहेको छौँ।
थपुलो नमस्ते। दोकान।
हामी चाहिँ अब ओह्रालो लाग्यो। इगल ग्रुप, सुकरे इगल ग्रुप। ल अब ओह्रालो लगाएको। लौ त दर्शकवृन्द, यति बेला चाहिँ म टक्कै खासमहल 4 नम्बर ब्लकको तल पुगिसकेको छु।
अलिकति मारिदिनु अरे।
यहाँबाट चाहिँ हाम्रा एकदम प्रिय एकजना मित्र छ, प्रिय मित्र मिस्टर भानु राई, उहाँलाई लिएर हामी दोभानतिर झर्ने हो। र यो बाटो भर्खर भर्खरै हालै दोबारा पिच गरिएको हो। भानु त यहाँ पो सरेको छ।
हजुर।
ए, यो 4 नम्बरै हो नि होइन?
हजुर, 4 नम्बर।
4 नम्बरै पऱ्यो। बन्धु भनौँ, मित्र भनौँ, उहाँ चढ्नुहुन्छ र उहाँलाई लिनु गयो। र हाम्रो गाडी चाहिँ यो हो, एकदम राष्ट्रिय ध्वज लगाइरहेको छ है, राष्ट्रिय ध्वज लगाइरहेको छ। यो सबै 4 नम्बर बस्ती पर्यो, खासमा 4 नम्बर घुम सुकिया ब्लक अन्तर्गत। यहाँभित्र यहाँ बसिरहेको थियो मस्त भएर गीत सुनेर, 4 नम्बर सुकिया ब्लक। र आज चाहिँ गणतन्त्र दिवसको दिनमा हामी तल एकदम हाम्रो 4 नम्बर ब्लकको फेदमा रहेको ख्यातिप्राप्त जग्गा भनौँ दोभान, जहाँ चाहिँ दुईवटा खोलाको मिलन छ, त्यो दोभानमा चाहिँ उहिले म पनि हिँडेरै पुगेको। अहिले फिलहाल चाहिँ त्यो दोभानसम्म जानुलाई चाहिँ गाडीको बाटो नै बनिएको छ। र त्यो दोभानमा चाहिँ तपाईँहरूलाई के कसो देखाउने छु। हामी पुग्नुपर्ने चाहिँ तलनिर हो, फेदमै पुग्नुपर्छ। र म चाहिँ पिकनिक खेल्ने क्रममा गाडीबाट उत्रेर मैले यहाँ एउटा दर्शनीय होमस्टे देखेँ 4 नम्बरमा ठिक्कै, र म यो तपाईँहरूलाई खिचेर देखाएर यस्तो जङ्गलभित्र एकदम दर्शनीय होमस्टे बनाएका छन्। यो 4 नम्बर खासमहलमा हो है। यो गाडी चाहिँ, मेरो गाडी चाहिँ ऊ मुनि राखिरहेछ। त्यो देखेर चाहिँ म यो होमस्टे खिच्नु मन पर्यो। हामीसँग जोइन गरेका छन् मेरा प्रिय मित्र भानु राई। र अब चाहिँ हामी सिधै आफ्नो गन्तव्य दोभानतर्फ लागिरहेछौँ। र अहिले घडी चाहिँ हामी अलिकति
अलिक सानो गरिदियो है त्यो।
अफरोडपट्टि जाँदैछौँ।
अलिक तल मजाले बजाउनु
बाटो अलिकति खाल्डाखुल्डी छ है, र पनि बाटो चाहिँ एकदमै राम्रो बनिएको छ।
तल आजलाई। मैले माथि ड्युटी पऱ्यो।
झर्ना गर्नु नि गाडी लिएर।
एकछिन अफ गरिदिनु नि, एकछिन अफ गरिदिनु।
र अहिले चाहिँ हामी एक्ज्याक्टली तल यो 3 नम्बरको फेदमा आयौँ, जहाँ यो एरियामा पनि एकदम राम्रा राम्रा माथि नर्बुको फोम ल्याएको होइन, नर्बुको यो पनि राम्रो होमस्टे बनिएको छ यहाँ, एकदम मजाको राम्रो होमस्टे बनिँदो रहेछ।
छोरा।
3 नम्बर कि 4 नम्बर हो? 4 नम्बरै हो।
4 नम्बर हो। यो 3 नम्बर
3 नम्बर है।
भान्दाजुको गाउँ चाहिँ 4।
म 3 नम्बर, हामी 3 नम्बर आइपुग्यौँ। त्यसरी नै 2 नम्बर र भालुखोप बस्ती झरेर हामी दोभान पुग्नेछौँ।
ए खमल
अलिअलि अफरोड भेटेको छौँ र यो भालुखोप खासमेलको बाटो चाहिँ तपाईँको 93-94 सालमा पिच भएको हो। योभन्दा अगाडि सोइलिङ थियो र यो बाटोको परिकल्पना हाम्रा सम्माननीय त्यस स्वर्गीय महामहिम सुभाष घिसिङज्यू उहाँकै नजर, उहाँकै
सुकुरुको चम्बा दोकान छ नि, त्यहाँको फ्याक्ट्री चाहिँ यहाँ छ, चम्बा बनाउने।
यहाँ छ है। सुभाष घिसिङकै then हो, उहाँकै बदौलत यो गाउँवासीले यति राम्रो सडक पाएर उहाँहरूको घरको आँगनमा पुग्ने गाडीको बाटो बनिएको हो भन्न चाहे। यो अगाडि देख्दै गरेको यो सब भन्ज्याङ पाखाको जङ्गल हो। र अहिले हामी चाहिँ मोटामोटी यो बाटो चाहिँ यताबाट आउने चाहिँ यो भन्ज्याङबाट आएको बाटो हो। अब हामी यो ओह्रालो लाग्नुपर्छ यताबाट। र अहिले चाहिँ हामी 1 नम्बर खासमेल आयौँ। अब हामी भालुखोप बस्ती पुगेर त्यहाँबाट ओह्रालो झरेर दोभान पुग्नेछौँ।
बनभोज गरेर आयो।
र अब भन्ज्याङबाट आउने र यता 4 नम्बर ब्लकबाट आउनेको दोभानबाट मुनि चाहिँ जुन चाहिँ बाटो पर्छ यो हामी हिँडिरहेको, यो चाहिँ तपाईँको भालुखोप बस्ती जाने बाटो हो। र यो चाहिँ उहिलेदेखि नै यत्तिकै सोइलिङ मात्रै भएको छ, पिच भएको छैन। र यही मार्फत नै म सरकार समक्ष पनि सरकारको नजर ल्याउन चाहेँ कि यतिको वर्ष पश्चात पनि यो बाटो चाहिँ जस्ताको तस्तै रहेछ। 93-94मा बनेको अरे। र सरकारले पनि यतापट्टि चाहिँ यसो नजर गाडिदिनु पर्यो भन्न आग्रह गरेँ।
भालुखोप।
म त खाने नै।
यहाँ तिनवटा बाटो छुटिएको रहेछ। यो तल्लो बाटो चाहिँ भालुखोप पुग्छ बस्ती, यो उकालोबाट 3 नम्बर, अनि यो बाटो चाहिँ हामी दोभान पुग्छौँ। र उहिले चाहिँ यो बाटो चाहिँ खालि पागडन्डी मात्रै थियो। त्यस समयमा भालुखोप यो मुनि बस्तीमा चाहिँ एउटा उहिले अब मान्छेको अरू त म चिन्दिनँ, कोरङ बाजे भन्थ्यो, उहाँको घरमा चाहिँ हामी आउँथ्यौँ। उहाँको घर चाहिँ यही मुनि पर्दछ। सायद अब त उहाँको को को होला, कोही छ कोरङ बाजेको छैन है?
छैन होला। यो शिक्षा विकास स्कुल पहिला घिसिङ बाजेले बनाएको।
घिसिङको पालाको है। शिक्षा विकास स्कुल आइपुग्यो हामी यहाँ।
ए अन्नपूर्ण, अन्नपूर्ण
अन्नपूर्ण, अहिले अन्नपूर्ण भएन।
यता चाहिँ क्या केमा रानीवन एरिया पर्छ।
रानीवन, यो रानीवन हो, रानीवन एरिया है।
रानीवन।
एउटा खाली जस्तो उडेर गयो। ए यो रानीवन है।
रानीवन।
जङ्गल बिचमा मजाको बाटो, एकदम गाडी गुडिरहेछन्। हाम्रो गुरुजीले एकदम अफगानी टोपी लाएर दामी हाँसिरहेका छन्। दामी देखिरहेछ टोपीमा, साँच्चै काश्मीरी टोपी है, दामी देखिरहेछ, नो डाउट।
सब रानीवन पर्छ।
ए रानीवन एरिया है, यो एरिया चाहिँ रानीवन एरिया पर्दो रहेछ। यसको उता पाखा चाहिँ लामी है।
लामी।
उता भालुखोपदेखि उता जानु।
उता है, भालुखोपको उतापट्टि चाहिँ लामी। त्यो।
रानीवन भनेपछि 3 नम्बर र 2 नम्बरको फेदमा पो होला। हो,
हजुर, त्यही पर्छ। हजुर।
एकदमै बाटो चाहिँ एकदम टफको छ। र यो बाटो चाहिँ तपाईँको यो बोलेरो फोर व्हिल गाडी मात्रै आइन्छ, सानो गाडीहरू आउनु निकै हम्मे हम्मे पर्छ जस्तो लाग्यो बाटो हेर्दा। र अहिले हामी चढेको गाडी चाहिँ एकदम बोलेरो होइन, बोलेरो हो।
हजुर, बोल्यो।
र हामीलाई केही डर छैन, फोर व्हिल हो यो। र अब हामी तल दोभान पुगेर के हो कसो हो रमाइलो आजको बनभोजको आनन्दको दृश्यहरू र रमाइलो गरेको दृश्यहरू तपाईँहरू समक्षमा पेस गर्नु चाहे।
नाम राख्नु अहिले सबले देवानन्द डाँडा भन्छ।
अब हामी यहाँ देवानन्द डाँडा आइपुग्यो, जहाँबाट चाहिँ यहाँबाट सेल्फी खिच्नु, सानोतिनो रमाइलो बनभोज खेल्नु चाहिँ एकदमै अत्यन्त रमणीय जग्गा ठहर्दछ।
देवानन्दको घर हो नि।
अन्त यो एरियालाई चाहिँ देवानन्द डाँडा भनेर भनिँदो रहेछ।
यहाँ जानु।
म तपाईँहरूलाई गाडीबाट उत्रेर खिच्न चाहेँ अलिकति है। यो माथि देख्दै गरेको तपाईँको यो जोरबङ्लो पाखा देख्दैछ, यो माथि डाँडामा यो जोरबङ्लो पाखा हो। र अब हामी यहाँ हेलिप्याडको नजिकमै छौँ। यो हेलिप्याड हो। ल फिलहाल चाहिँ हामी अहिले सेल्फी डाँडामा एकदम यहाँ सेल्फी खिच्दै बसिरहेछौँ भन्नुभयो।
सारा दुनियाँ भयो।
यसरी एकदम दामी रहेछ जग्गा, एकदम मन पर्यो। यो माथि देख्दै गरेको यो रङबुल है, के हो एक्लै घर
लामी भनेकोमा यो हेलिप्याड आज चिन्नुहुन्छ आज।
लामी, त्यो पल्लो लामी हो।
भालुघाटदेखि खै जाने गाडी जाने बाटो त यो हेलिप्याड हो।
के हो त्यहाँ चाहिँ है? दामी है। यसलाई चाहिँ देवानन्द डाँडा भनेर चाहिँ तपाईँको मुखारबिन्दबाट सुने, कसले नाम राखेको?
हजुर, अब म चाहिँ यसो सम्झेँ कि हाम्रो यहाँ पहिला टायर बनाउनु हुन्थ्यो देवानन्द भन्थ्यो, उहाँको घर चाहिँ यहाँ मुनि हो।
ए हो,
अन्त त्यो कारणले मैले देवानन्द डाँडा राखेको नि।
अब यसलाई देवानन्द डाँडै प्लस देवानन्द डाँडा प्लस सेल्फी डाँडा भनेर चाहिँ राख्नुपर्ने रहेछ। सेल्फी डाँडा पनि हुने रहेछ, एकदमै दामी। र यहाँनिर मैले एउटा देखेँ, यहाँ के बेच्नु ल्याएको रहेछ है। अन्त यहाँ देवानन्द डाँडामा एकछिन सेल्फी खिच्ने क्रममा मैले यहाँनिर भैयालाई देखेँ र भैयाले कहाँबाट आउनुभएको भैया? सुनन्दाबाट। आमामा सिरक र यिनीहरू बेच्नु आउनुभएको, अनि बिक्री भयो त?
हजुर हजुर, यहाँ
ए है,
म पनि ध्यान भएन नि त, जब घुममा आएँ नि सब गाडीहरू हेर्दा पो ला त्यो खबर बेच्नु रहेछ भने मान्छे त भेट्दै भेट्दैन भने
भनेपछि भैयाको बोनी भयो, नानीहरूले बोनी गरिदियो,
भन्नु न, यहाँ भेटेको त बित्यो।
ए बोनी गरिदियो।
हजुर, तल राख्दै।
लौ त भैया पनि खुसी भयो। कहाँ हो नानीहरूको घर चाहिँ?
हाम्रो यही हो।
यो नि यो यदि जग्गालाई चाहिँ के भन्छ खासमा? रानीवन है, रानीवन एरिया पऱ्यो। भालुखोप त्यो पल्लोपट्टि है। र अब हामी यहाँ केही क्षण रमणीय र रमणीय है, अलिक हाँसखेल गऱ्यौँ। र यहाँ पानी यहीँबाट बोक्नुपर्ने भाइ, पानी यहीँबाट लानुपर्ने है।
अलिक तलबाट पानी लग्यो भने अब हामी आफ्नो गन्तव्य तल दोभान पुग्नेछौँ। यहाँ जानुपर्ने यो तल बाटो छ। यहाँ मुनि एउटा भाइले भनेको छ यहाँ मुनि एउटा झर्ना छ अरे, तर बाटो अप्ठ्यारो रहेछ, जानु सकिँदैन अरे। र भैया पनि हेर्नु, भैयाले आफ्नो बोनी पनि गरेछ, त्यो तपाईँहरूलाई देखाइहालेँ मैले। र अब भने हामी आफ्नो बनभोज खेल्ने गन्तव्य स्थान भनौँ त्यहाँ गइरहेछु। र मलाई चाहिँ यो जग्गा एकदमै रमणीय, एकदमै रमणीय लाग्यो, एकदम सुन्दर है। यहाँ हाम्रो छेउछाउकोहरूको नजर परेको छैन होला। यहाँ केही एउटा पर्यटकीय केही बनाउनु सकिन्छ कि भन्ने एउटा ठाउँ चाहिँ रहेछ है।
आज त आउनु भएको होला पहिला पौडी
र त्यो आएको हो पहिला यहाँ
यही हो मैदान।
ए हाम्रो त यही हो नि, लास्ट यही हो।
ए यही हो मैदान।
अन्तिम यो
यहाँ त बाटो छैन।
अब बाटो अब बाटो
यहाँबाट उता चाहिँ बाटो छैन।
भरे गाडी भिड हुन्छ होला नि, भिड घुमाएर यसो टक्क साइडमा राख्नु।
होइन हुन्छ अहिले।
र अब हामी चाहिँ आफ्नो गन्तव्य भएको जग्गामा आइपुग्यौँ। यो अन्तिम बाटो यहाँ हो, यहाँबाट उता चाहिँ बाटो छैन। र हाम्रो गाडीलाई चाहिँ यहीँनिर साइड गरेर, यहीँ साइड गरेर अब हामी पैदल ओह्रालो झर्नुपर्ने हुन्छ। यो अन्तिम यो खोला हो र है हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। र यहाँसम्म नै बनिएको छ बाटो। एक्चुली यहाँबाट पनि अगाडि बनिएर खास प्रोजेक्ट चाहिँ यहाँबाट अगाडि बाटो लगेर पर धोत्रेको हेलिप्याड, त्यो हेलिप्याडसँग जोडिने कुरा थियो त्यो समय। पछि सायद यो प्लान फेल भयो होला, फेल भएपछि यो गन्तव्य यहीँसम्म नै रह्यो। यहाँ मुनिबाट म देखाइरहेको छु तपाईँलाई खोलाको दृश्य है। र यहाँ चाहिँ तपाईँले मसिनो मसिनो असला माछा र मसिनो सिद्रा टाइपको माछाहरू चाहिँ तपाईँले पाउनुहुन्छ। र अब हामी चाहिँ बनभोज खेल्ने जग्गा चाहिँ हाम्रो तलतिर नझरेर हामी यहीँनिर खेल्ने भयौँ है। र तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो यो सिक्युरिटी इगल ग्रुपका मुखिया उहाँले पूजापाठ गर्नुहुँदैछ। यो पूजापाठ गरेर मात्रै हामीले खानाहरू बनाउनु हो। जङ्गललाई यसो जङ्गलको देवी देवताहरूलाई पनि हामीले मनाउनु पर्यो है।
पूजा गर है ल।
र यसले यता पनि पूजा गरे भनेर भन्दैछ। र ठुलो दोभान चाहिँ तल छ, यो सानो दोभान हो। र तपाईँहरूलाई देखाउन चाहे यहाँ अगाडि।
एउटै चुल्हा त होला कि दुइटा बनाउने? त्यसो भने त ल्याउनु पर्छ होला।
र यता छ यो एउटा खोला हो, यो एउटा खोला, दुईवटा खोला आएर यहाँनिर मिलेको छ यो सानो दोभान। र
ओ त्यो ल्याउनु कहीँ
हाम्रा उहाँहरूले तिनचुले बनाउनु हुँदैछ। एकदम ज्याकेट स्याकेटहरू बाजाहरू एकातिर राखेर यहाँ एकदम चुल्हा बनाउनु हुँदैछ तिनचुले। र आगो पनि जलिसक्यो, चिया बनिँदैछ, यहाँ एकदम साग केलाइँदैछ। र यहाँभित्र चाहिँ राई साग, चिकन फाक्स्या छ।
साग छ, गाजर छ,
सँगैमा यहाँ हाम्रो मेन बोसले चाहिँ यहीँ हुक्का तयारी गर्दैछ एकदमै। आजको मोस्ट प्रिपेरेसन चाहिँ यही हो।
बुझिन्छ यो।
र हुक्काको यो चाहिँ मसला चाहिँ यो रहेछ। मैले त उहिले सम्झेको थिएँ हुक्का त गाँजाहरू जस्तो हो भनेर, होइन रहेछ। अहिले मैले क्लियरली बुझेँ, यो एउटा चुरोट जस्तो रहेछ, एउटा खालि त्यति मात्रै रहेछ। हुक्का खाएर चाहिँ नसा लाग्दैन, एउटा जस्ट एउटा सिगरेट चुरोट खाएको जस्तो मात्रै रहेछ, होइन है, त्यस्तै हो। र प्रिपेरेसन जोडतोडले हुँदैछ, हेर्दै गर्नुहोस् है। र यहाँ मुनिपट्टि पनि एक ग्रुप पिकनिक खेल्नु हुँदैछ है, एकदम जङ्गल बिचमा। र यो माथि भएको चाहिँ हाम्रो ग्रुप हो। यहाँ दुईवटा गाडी जम्मा भइसक्यो। दिन पनि मजाको छ है। यो माथि चाहिँ हामी खेल्दै गरेको पार्टी हो, सुकरोट इगल ग्रुप। र यहाँ मुनि चाहिँ अर्कै ग्रुप छ। र मजाले ल है, happy Republic Day, happy Republic Day. र है यो ग्रुप खिच्दैछ, मजाको छ है नानी यहाँ मुनि। र यो माथि ग्रुप चाहिँ यो चाहिँ हामीहरू ग्रुप हो।
जाम छ यहाँ अझै। जान्दिनँ हौ, यहाँ किसिम पनि छैन है भाइ।
1 2 3। Happy Republic Day, happy बनभोज।
हरिओम।
त दर्शकवृन्द, मैले तपाईँहरूलाई मेरो सहपाठी, मेरो यो इगल क्र्याक सुकेरोडको ग्रुपमा तपाईँहरूलाई मैले मेरो सहपाठीहरूलाई इन्ट्रोड्युस गर्नु त भुलिगएछु। यहाँ हुनुहुन्छ विजय, यहाँ छ कमल भाइ, र यहाँ छ बिसन भाइ, यहाँ छ मेरो होनहार साथी मिस्टर भानु, र हाम्रो यहाँ चुलामा छ मेरो भाइ अजय, र यहाँ अंशु।
ने।
र आजको हाम्रो 26 जनवरी गणतन्त्र दिवसको यो बनभोज खेला चाहिँ यसरी हाम्रो दोभानमा भइरहेछ। र तपाईँहरूलाई के हो कसो पस्किँदै जानेछु नजाराहरू। त्यो पिकनिक खेल्ने ठाउँबाट अलिकति टाढो आएर यो खोलाको दृश्यहरू लिइरहेछु। यो पर देख्दै गरेको यो हेलिप्याड हो है। र यो हाम्रो पार्टीहरू चाहिँ यसरी यहाँनिर दोभानको बगरमा पिकनिक खेलिरहेछन्। हामी यस्तोमा 7 भाइ छौँ। र यो माथि देख्दै गरेको भालुकोप, खासमा 3 नम्बर, 2 नम्बर र 4 नम्बर पनि पर्दो रहेछ। र यो जङ्गल चाहिँ पुरै वाइल्ड लाइफ सेन्चुरीको रहेछ। र यहाँ जङ्गलभित्र चाहिँ तपाईँको चितुवाहरू, भालु, बाघ, दुम्सी र बनेल छ भनेर यहाँनिर बोर्डमा लेखिएको रहेछ। Government West Bengal, Director Forest, Darjeeling Wildlife Division. हेर्नुहुन्छ यहाँ हाम्रो हुक्का पनि रेडी भयो है। यतापट्टि लाङ्सा पाकिँदैछ भने तपाईँहरू यता हेर्नुहोस्, अर्ग्यानिक चिम्टा।
केराको पत्तामा पनि उयो सागमा हुन्छ, सागमा पनि हुन्छ।
र यहाँ यस्तो फ्राई हुन्छ। यहाँ अर्ग्यानिक चिम्टा, यसलाई भन्छ अर्ग्यानिक चिम्टा।
सागमा गऱ्यो भने त्यसको साग पनि खानुहुन्छ। अस्ति पहिला हामीले खाएको थियो कि दामी हुन्छ,
एकदम मजाले खाक्साको सुकुटी हुँदैछ।
दामी हुन्छ।
खोप्रोमा बाबा है।
स्टिल पेपरमा।
ए ए
दिउँसोको 3 बज्न लाग्यो, भोक पनि लाग्यो। भोक लाग्नुभन्दा अगाडि चाहिँ एकताल चाहिँ हुक्का ट्रिप चाहिँ हाम्रोबाट जाँदैछ। यहाँ पहिला बिसनले दिँदैछ मजाले है। पानीको त आवाज आउँदैछ मजाले। खै, भएको छैन है, राम्रो भएको छैन। तान त, तान्नु त एकताल, तान्नु त, धुवा आओस् न। यो मसला विजय भाइले हुक्का पनि ल्याएको रहेछ मजाले। अलिकति राम्रो भएको छैन। मसला यो रहेछ है, यसलाई गुल भन्दो रहेछ है। यो माथिको चाहिँ मसला रहेछ, महँगो हुँदो रहेछ। ल, अब यो खाइसकेपछि हामी चाहिँ दिउँसोको लन्चको मेलोमेसो गर्नु पर्यो है अब। र साइडमा यहाँनिर हल्का क्याम्प फायर पनि भइरहेछ हल्का है। अहिले भने चाहिँ हल्का घाम गएर अलिकति जाडो जाडो भइरहेछ है। म आफै पनि
हाम्रो चाहिँ पिकनिक खेल्नु त उता होला नि, नागे डाँडा मजाको जग्गा है।
नागे डाँडा।
त्यहाँ जानु हुँदैन।
उलाला, उलाला, उलाला।
आयो। आयो।
अब हाम्रो खाना तयारी भयो। यहाँ गोर्खे तिहुन एकदम गुन्द्रुक झोल, यहाँ फाक्सा, चिकन र यहाँ चाहिँ लाङ्सा। अबको केही क्षणमा खाने हो, नाच्दैछ, अब थाकेपछि खाने हो। मोनिका। इगल ग्रुप सुकेरका होनहार भाइ।
अब हाम्रो लन्चको टाइम भयो र यहाँ जीवन भाइले भात पस्किनु हुँदैछ, गुन्द्रुक छ यहाँ, फाक्स्याम छ, लाङस्याम छ है, गुन्द्रुक भात एकदम।
के हो?
र भोक भोक पनि लाग्यो, नाच्यो निकै, नाचेर भुँडी कुइँ कुइँ गर्दैछ, मुसा कुद्दैछ है, कुद्दैछ नि मुसा। ल यो चाहिँ सुरु पनि गरेछ लु है। यसो देवी देवता जङ्गलकोलाई यसो पुछेर खानु है केटा हो। ल
त भैँसी हालिदिनु।
भैँसी तिरिक्कै तिरिक्कै एउटा चाख्नु मात्रै।
र यहाँ कमल भाइले छोराले खाँदैछ राम्रो। कस्तो लाग्यो? मिठो?
मिठो दामी बनाएछ नि केटाहरूले।
यो त अब हाम्रो वाङचु र उसले बनाएको जीवन के अरे के भन्छ अजय र वाङचुक भाइले बनाएको एकदम बढिया।
अझै
र यो लाङ्सा चाहिँ स्पेसली मेरो साथी भानुले बनाएको, यी अलग्गै
कसलाई? मलाई? ल ल धन्यवाद।
मिठो भयो।
म होइन जुलुस खाँदैछ त अन्त।
अब यो चाहिँ तपाईँको हामी यो चाहिँ 2026 सालको प्रथम यो गणतन्त्र दिवसमा हामी यहाँ दोभानमा आएर बनभोज खेलेको अवस्था हो।
हुन्छ हुन्छ हुन्छ।
हामी सात भाइ जब जम्मा हामी सात भाइ आएर खेलेको हो।
बाहिर ल प्लेट सकेन। मुन्टा के दिनु? निम्बु दिनु?
अहिले घडी चाहिँ म खाना खाँदैछु है। यो अगाडि एकदम लाङ्सा भात सबजनाले खाँदैछ, एकदम मिठो भयो। धेरै रमाइलो गऱ्यो हामीले दोभानमा आएर। अजय भाइ र वाङचुक भाइले राम्रो प्रकारले बनाएको रहेछ फाक्सा, लाङ्सा र चिकन थियो, अरू त बढी थिएन हाम्रोमा है। यो अब अलिकति पापड,
1 लाख दिन्छु भनेको सकिहाल्यो है।
गुन्द्रुक
त्यहाँबाट थाहा पाउनु 1 लाख दिन्छु।
र हामीले चाहिँ खाइसक्यौँ, मिठो भयो। हाम्रो गोर्खे तिउन साह्रै मिठो थियो, गुन्द्रुक बनाएको थियौँ र मासुमा चाहिँ हाम्रो सुँगुर, कुखुरा र लाङ्सा थियो, गोरु। र हामीले त थालमा चाहिँ यो डिस्पोजेबल थाल, यो थाल युज गरेको थियौँ। यो थाल युज गरेकोले गर्दाखेरि हामीले थाल ल्याउनु परेनौँ र यसलाई चाहिँ हामीले यहाँ आगोमा सहजै जलाउनु सक्यौँ। र अझै कुरो के भने अब पिकनिक खेलिसकेपछि सिनिक्कै पिकनिक खेल्ने स्पटलाई सफा गरिदिनु पर्यो। यो जति पनि मैला कचरा छ सबै एक जग्गामा ल्याएर जलाइदिनु पर्यो र पर्यावरणलाई स्वच्छ र सफा राखिदिनु पर्यो भन्दै भन्न चाहे तपाईँहरूलाई है।
खानु न खानु।
यही नै हो। यहाँ हाम्रो के अरे माइलीको को पो दाजु भाइ ज्वाइँ हो, माइलीको माग्पा।
ज्वाइँ ज्वाइँ ज्वाइँ
यसरी चाहिँ हामीले मैला कुचरा यसरी आगो बालेर नष्ट गऱ्यौँ र यसरी नै नष्ट गर्नुहोस्।
होइन होइन, के नष्ट भएको छ नि।
होइन मैला कुचरा नगरिदिनु भनेर नि, पिकनिक खेल्नु आएपछि राम्रोसँगले साफसफाइ गरिदिनुहोस् भन्नु चाहेको त्यही नै हो। र आजको 26 जनवरी गणतन्त्र दिवसको पावन अवसरमा हामी सुकेरोड इगल ग्रुप सात भाइ यो बनभोज खेल्नु आयौँ दोभानमा, दोभान परिसरमा र मजा गऱ्यौँ। अब भने साँझको 5 बजिसक्यो र अब हामी
बाई बाई गर्दैछौँ।
बाई बाई गर्दै क्रममा छौँ र हाम्रो गाडी घुमाउँदैछ है। र आजको भ्लोग यो चाहिँ कस्तो लाग्यो, के लाग्यो हो, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु भन्ने आग्रह गर्दै आजको यो मेरो 26 जनवरी गणतन्त्र दिवसको पावन अवसरमा बनभोज खेलेको हाम्रो यो भ्लग चाहिँ म यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद। थुजेछे।